यसो त दयाहाङ राईले आफ्नो मुभी करियरमा best of the best movie दिएका छन्, तर यी 10वटा मुभी तपाईँले हेर्नुभएको छैन दयाहाङ राईको भनेदेखि कुनै पनि मुभी हेर्नुभएको छैन। यो लिस्टमा कुन कुन मुभी रहेका छन् भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नम्बर 10मा रहेको छ दयाहाङ राई, सौगात मल्ल, अनुप बराल अभिनीत दास ढुङ्गा। यो मुभी दास ढुङ्गा हत्याकाण्डमा आधारित रहेको छ भनेदेखि यो मुभीलाई तपाईँहरूले AB Picture Farm YouTube channel मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी 9 नम्बरमा रहेको छ दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा, अनुप बराल अभिनीत मुभी बधशाला। इन्भेस्टिगेसन टर्चर ड्रामामा आधारित मुभी बधशालालाई तपाईँहरूले hi tech entertainment YouTube channel मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी नम्बर 8मा रहेको छ दयाहाङ राई, नम्रता श्रेष्ठ, प्रशान्त ताम्राकार अभिनीत मुभी सम्बोधन। मर्डर इन्भेस्टिगेसन मुभी सम्बोधनलाई तपाईँहरूले हाइलाइट नेपाल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी नम्बर 7मा रहेको छ राजेश हमाल, दयाहाङ राई, सौगात मल्ल, सुनिल थापा, अर्पण थापा अभिनीत मुभी मुखौटा। ग्याङ्स्टर जनरमा बनेको यो मुभी मुखौटालाई तपाईँहरूले ओएसआर डिजिटल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी नम्बर 6मा रहेको छ दयाहाङ राई, निश्चल बस्नेत, रेशमा गुरुङ, विजय बराल, बुद्धि तामाङ अभिनीत कबड्डी। कमेडी लभ स्टोरी जनरमा बनेको यो मुभीलाई तपाईँहरूले ओएसआर डिजिटल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। र यो मुभीको अरू पार्ट पनि रिलिज भइसकेका छन्, 2, 3, 4, तर खालि सिक्वल मात्र बनाएको जस्तो फिल भइरहेको थियो भने। अब कुरा गरौँ टप 5 मुभीको। नम्बर 5मा रहेको छ दयाहाङ राई, सौगात मल्ल, कर्मा शाक्य, रिचा घिमिरे आदिको अभिनय रहेको मुभी लुट। क्राइम हाइस्ट जनरमा बनेको यो मुभी भने तपाईँहरूले hi tech entertainment YouTube channel मार्फत हेर्न सक्नुहुनेछ भनेदेखि यो मुभीले एउटा नेपाली मुभी इन्डस्ट्रीको नयाँ दौर ल्याएको थियो। त्यसै गरी नम्बर 4मा रहेको छ दयाहाङ राई, बुद्धि तामाङ, रामबाबु गुरुङ अभिनीत मुभी त्यान्द्रो। यो मुभीले एउटा माओवादी कालखण्डको कथा र कमरेड कोसिसको स्टोरीलाई प्रेजेन्ट गर्छ र मुभीमा दयाहाङ राईको एकदमै बेस्ट काम देख्न सक्छौँ। विशेष गरी उनलाई गोली लागिसकेपछिको अवस्था एकदमै बवाल गरेका छन् उनले काम त्यति बेला। यो मुभीलाई तपाईँहरूले ओएसआर डिजिटल युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ फ्रीमै भने। अब टप 3 मुभीको नाम लिनुभन्दा अगाडि टप 10मा पर्न खोजिएको तर पर्न सफल नभएका मुभीहरूको कुरा गर्नुपर्दाखेरि फन्को, घामपानी, कबड्डी 2, 3, 4, पुरानो डुङ्गा, लुट 2 पनि रहेका छन्। यो मुभीलाई पनि तपाईँहरूले केही टाइम दिन भने सक्नुहुनेछ, मुभी वाचेबल नै रहेको छ भने। टप 3 मुभीको कुरा गर्नुपर्दाखेरि दयाहाङ राई, मेरुना मगर, विजय बराल अभिनीत पछिल्लो वर्ष मात्र रिलिजमा आएको मुभी जारी। यो मुभीले लिम्बू समुदायको जारी उठाउने कथालाई प्रेजेन्ट गरेको छ र मुभीमा दयाहाङ राई र मेरुना मगरकै काम एकदमै बवाल रहेको छ भने यो मुभीलाई तपाईँहरूले बाँसुरी फिल्म्स युट्युब च्यानल मार्फतबाट हेर्न सक्नुहुनेछ। टप 2 मुभीको बारेमा भन्नुपर्दाखेरि यही वर्ष मात्र रिलिजमा आएको दयाहाङ राई, पशुपति राई, प्रसन्न राई अभिनीत मुभी गाउँ आएको बाटो। अनि यो मुभीमा हामीले एउटा बाउ र छोरा बिचको सम्बन्धलाई यस्तो दामीसँग हेर्न पाउँछौँ कि र मुटु नै चिरेर आउँछ त्यो हेर्दाखेरि। र मुभीमा दयाहाङ राईको पनि एकदमै वान अफ the best नै काम देख्न सक्छौँ भने गाउँ आएको बाटो मुभीलाई नम्बर 2मा राख्यो। नम्बर 1मा कुन मुभी होला भनेर सोचिराख्नु भएको होला। नम्बर 1मा पर्छ। नम्बर 1मा रहेको छ दयाहाङ राई, रविन्द्र सिंह बानिया अभिनीत मुभी सेतो सूर्य। भने यो मुभीले माओवादी कालखण्ड पछिको आफ्टर इफेक्टलाई यस्तो दामीसँग देखाएको छ कि एकचोटि हेर्न त बन्छ, तर यो मुभीलाई तपाईँहरूले युट्युबमा कतै पनि भेट्नु हुँदैन, यही एउटा प्रब्लम रहेको छ। यदि यो मुभी हेर्नु भएको छ भनेदेखि कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र सेतो सूर्य मुभी टप 1मा पर्न सफल रहन्छ कि रहँदैन त्यो पनि भन्नु होला कमेन्ट बक्समा गएर। र मुभीमा दयाहाङ राईको काम पनि एकदमै बवाल रहेको छ भने सेतो सूर्य र गाउँ आएको बाटोलाई चाहिँ तपाईँले युट्युबमा हेर्न सक्नुहुन्न। यसको अलावा अरू 8वटा मुभीहरूलाई तपाईँले युट्युब मार्फत हेर्न सक्नुहुनेछ भने यो टप 10 लिस्टमा कुन कुन मुभी हेर्नु भइसकेको छ तपाईँहरूले र कुन कुन हेर्नु भएको छैन कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई भने यति नै। अब भने नेक्स्ट भिडियोमा कुन एक्टरको टप 10 मुभीको लिस्ट लिएर आउँ कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, ल्याउने कोसिस गर्नेछु। आजलाई भने यति नै। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको अपडेट र मुभीहरू रिभ्यू र सजेसन हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye, take care.